सेवारो। नमस्ते सबैजनालाई, स्वागत छ।
स्वागत छ।
म बोल्छु नि त, ल। अनि मेरो युट्युब च्यानल सुकमा भ्लगमा आज चाहिँ हामी छोरा छोरी दिदी हामी मुकबाङ गर्न गइरहेका छौँ। हाम्रो सिम्पल खाना छ, मासु करेन्ट होइन। यो चाहिँ छोराको रिक्वेस्टमा बनाउन गइरहेको छौँ साथीहरू। अनि हाम्रो भिडियोलाई हेरेर इन्जोय गरिदिनु होला भन्दै हामी चाहिँ खाना सुरु गर्छौँ है साथीहरू। सेलाइसक्यो, हामी गफ गर्दै खान्छौँ। ल ल ल, खाऊ। छोरीले पनि खान्छ कि क्या हो?
आफै उसको मन।
लु खाऊँ है। स्टार्ट। मैले चाहिँ खाना यो यो छ भनेर भनिनँ, देख्न सक्नुहुनेछ। पुरा दामी।
मिठो।
छोरालाई त मन पर्दैन होला।
यम्मी। अलिअलि।
अन्त करेन्ट र भातको मोलले खानु मजा आउँछ हौ।
हुन्छ छोरी।
खाँदैछ तपाईँसँगै?
के भन्छ त?
दिदी, खोर्सानी।
भयो।
छोराको बोसो खान्छ?
बोसो खाएन नि त एउटा त ल।
हाई साथीहरू, मैले चाहिँ अस्ति नै दिदी छोराछोरीसँग मुकबाङ भिडियो बनाएको थिएँ कि साथीहरू। त्यो भिडियो चाहिँ हामीले बनाउँदा बनाउँदै बिचैमा फोनको स्टोरेज फुल भएर भिडियो नै भएको थिएन रहेछ। अनि मेरो छोरा, दिदीको छोराले चाहिँ सानो मम्मी, हामी पनि तपाईँले भिडियो हाल्नुहुन्छ नि, हो त्यस्तै हामी पनि बनाऊँ न करेन्ट खाने भनेर छोराले चाहिँ उतै पथरीबाटै करेन्ट बोकेर आएको थियो है साथीहरू। अनि हामीले चाहिँ मजाले बनाएर खाँदा खाँदै त्यस्तो भयो। अनि मैले आज चाहिँ अस्ति बनाएको भिडियो हेरेको साथीहरू, थोरै मात्र भएर रहेछ। अनि मैले चाहिँ म बोलेर चाहिँ आज क्लिप जोइन गरेर चाहिँ भिडियो हाल्नु पऱ्यो भनेर साथीहरू। अनि मेरो थोरै भिडियो भए पनि म चाहिँ युट्युबमा हाल्छु, स्पेसल्ली मेरो छोराको लागि। छोरा, तिम्रो लागि मैले भिडियो हालेको छु, हेरेर इन्जोय गर्नु हस्। अनि मेरो छोराको चाहिँ रहर रहेछ क्या, हामी पनि सानो मम्मी जस्तै भिडियो बनाउने नि भन्दै भन्छ अरे नि त घरमा। अनि त्यही भएर मलाई चाहिँ पथरीदेखि धरान आउने बित्तिकै सानो मम्मी, भिडियो बनाउने नि करेन्ट खाएर हामी पनि भिडियो। मेरो युट्युब च्यानल सुकमा भ्लगलाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। निन्द्रा पनि लाग्यो। मैले चाहिँ आज कति दिनपछि राति 10:30 भइसक्यो है साथीहरू। अनि खाना खाएर म यहाँ बसिरहेको थिएँ। अनि भिडियो हेर्दा हेर्दै त्यो भिडियोको याद आयो क्या साथीहरू। त्यही भएर मैले अब यो भिडियो भोलि अपलोड गर्छु साथीहरू, हेरेर इन्जोय गरिदिनु होला। फेरि पनि अरू अरू भिडियोहरू ल्याउने कोसिस गर्छु साथीहरू भन्दै बाई।